हाम्रो पर्यटन नीति अलि पुरानो भयो। पर्यटन नीति 65 सालमा जारी भएको थियो, तर देशमा कोभिड लगायतका अप्ठ्याराहरू पर्यटन क्षेत्रले झेल्नु पर्यो। त्यसैले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्नु पर्यो। त्यस कारणले पर्यटन नीति परिवर्तनका लागि, यसको परिमार्जनका लागि, संशोधनका लागि मैले पहिलो मन्त्रीको नाताले पहिलो हस्ताक्षर र पहिलो निर्णय गरेको छु। मलाई निकै महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। वास्तवमा यदि मन्त्रालयले अहिलेसम्म संस्कृति नीति बनाउनेमा कुनै कसरत र काम गरेको छैन भने म यो वचनबद्धता दिलाउन चाहन्छु। मलाई लाग्छ आयोगको अध्यक्षले भन्नुभयो, संस्कृति नीति बनाउने कुरामा अब हामीले ढिलो गर्नुहुन्न। नीति बन्यो भनेदेखि हामीले त्यो अनुसारको कानुन बनाउँछौँ, नीति बन्यो भने मात्रै हामीले त्यो अनुसारको कार्यक्रम र योजना बनाउँछौँ। नीति बिना हामी कुहिरोको काग जस्तै हुन्छौँ। त्यसैले नेपालको संस्कृति नीतिलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पहिलो काम संस्कृति नीति बनाउने हो। संस्कृति नीति बनाउने सन्दर्भमा मैले सम्पूर्ण हिसाबले प्रयत्न गर्ने कुराको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।